इन्सर्जेन्सीको ट्रेनिङ पाएको छैन। इन्सर्जेन्सी लडाइँ लड्नु र मानव अधिकारको विषयमा पढाइ पाएको पढ्नु पाएको छैन। तै पनि हामीले भन्यौँ ए मानव अधिकार भङ्ग हो, त्यो मानव अधिकारमा थाहा पनि छैन सिपाहीले। यस्ता पोथीका पोथी पढेका मान्छेको बिचमा त यो बहस चलिरहेको छ मानव अधिकार के हो भनेर। त्यो सिपाहीले बुझ्नु पऱ्यो मानव अधिकार। त्यस कारण त्यो पनि बुझ्नु पऱ्यो नि। त्यस कारण चाहिँ नि यो सेना पुलिस यो त स्टेट आर्मी हो, कुनै पार्टीको आर्मी हो। यो संविधानद्वारा परिचालन भएको सेना, उनीहरूमाथि आक्रमण भएपछि प्रतिकारको लागि बनेको सेना, यो पनि कुरा हुन्छ। अहिले यो सिपाहीहरूलाई के थाहा छ मानव अधिकारको बारेमा? मलाई राम्रोसँग थाहा थियो, मैले राम्रोसँग पढेको थिएँ, अहिले सबैलाई थाहा छ त्यहाँ कुराहरू। किन मानव हान्नु भन्ने, किन मान्छेलाई डिमोरलाइज गर्ने, स्टेट पुलिसलाई डिमोरलाइज गर्ने, अनि नेपालमा चाहिँ हुन्छ हुँदैन।
लागि वातावरण तयार गर्ने हो, समाधानको व्यवस्था गर्ने हो। तर आम माफीको जुन कुरो उठिरहेको छ त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई स्वीकार्य छैन। सम्पूर्ण कारवाहीको कामकाज अगाडि यो आयोगले बढाउने हो भने यो आयोगको काम छैन, त्यसको लागि अदालतहरू छन्।